मेरा सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। यो आजको भिडियो हाम्रो निर्देशाङ्क ज्यामितिको कक्षा 10 को खास गरेर पार्ट 3 भिडियो हुनेछ। जसमा एउटा क्वेसन बाँकी थियो, लम्बार्धकको समीकरण कसरी निकाल्ने भनेर। त्यो लम्बार्धकको समीकरण निकाल्ने तरिका सिकाउँछु म। र त्यही किताबको एउटा क्वेसनमा त्यहाँ एउटा चित्र दिएको छ, त्यो चित्रवाला हिसाब पनि हामी हल गर्छौँ भनेर। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दाखेरि मनपर्छ भने लाइक गरिदिनु होला र साथीहरूसँग सेयर गरिदिनु होला भन्ने कुरा मैले गर्न चाहेँ। यो हाम्रो जुन निर्देशाङ्क ज्यामितिवाला च्याप्टर छ, ठ्याक्क यहाँनिर मैले 9 नम्बरसम्म तपाईँलाई गराइसकेको थिएँ। सो यो 10 नम्बरवाला जुन क्वेसन छ, स्क्रिनमा तपाईँहरूलाई देखिएको छ कि छैन हेर्नुहोस्। यो 10 नम्बरवाला जुन क्वेसन छ, यसमा भनेको के छ भन्दाखेरि बिन्दुहरू -2, 4 र 2, 0 जोड्ने रेखाको लम्बार्धकको समीकरण निकाल्नुहोस् भन्ने प्रश्न हो। यो लम्बार्धकको समीकरण निकाल्ने ट्याक्क तरिका छ, त्यो तरिकाको बारेमा म तपाईँहरूलाई सिकाउँछु। मेरो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। खास गरी कक्षा 10 मा पढ्ने जुन हाम्रा ओपिटी म्याथका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो एकदमै स्पेसल हुनेवाला छ। So without getting late, let's get started. Video सुरु गरौँ बिना कुनै ढिलाइको। अब यसमा उसले भनेको छ जुन कि बिन्दुहरू -2, खास गरी क्वेसन नम्बर 10 को क नम्बर मैले गर्छु। त्यहाँ क्वेसन नम्बर 10 को कमा उसले भनेको छ बिन्दुहरू -2, 4 र 2, 0 जोड्ने। अब यस्तो एउटा लाइन छ मानिलिनुहोस् होइन, यतातिरको बिन्दु दिएको छ -2, 4 र यतातिरको बिन्दु दिएको छ मानिलिनुहोस् 2, 0। अब यो रेखा जोड्ने रेखा जुन छ त्यसको लम्बार्धकको समीकरण निकाल्न छ। त लम्ब प्लस अर्धक भनेको यो रेखालाई लम्ब पनि गर्ने र ठ्याक्क त्यसलाई आधा पनि गर्ने, अर्थात् यो दुईटा बराबर हुने गरी भन्ने छ। त यो लाइनको समीकरण निकाल्न छ भन्ने कुरा। यसको लागि हामी के गर्छौँ, पहिला यो दुईटा बिन्दु जोड्ने रेखाको मध्यबिन्दु निकाल्छौँ, नम्बर 1 काम। त लेख्ने यसरी के लेख्ने भन्दाखेरि बिन्दु -2, 4 र 2, 0 जोड्ने रेखाको मध्यबिन्दु भनेर लेख्ने। त मध्यबिन्दुवाला फर्मुला के हुन्छ तपाईँलाई थाहा छ, x1 plus x2 by 2 अनि कमा y1 plus y2 by 2 भन्ने यो मध्यबिन्दुको फर्मुला हो। र यो पहिलो बिन्दुलाई हामीले x1 y1 मानिदिने र दोस्रो बिन्दुलाई x2 y2 मानिदिने। त्यो हिसाबले गर्दाखेरि x1 भनेको चाहिँ माइनसको 2 र x2 भनेको 2 अपन 2 गर्ने, त्यसपछि y1 भनेको चाहिँ 4, y2 भनेको 0 बाई 2 गर्ने र यो गर्दाखेरि माइनसको 2 र प्लसको 2 हामीले जोड्दाखेरि यो 0 हुन्छ, 0 बाई 2 र 4मा 0 जोड्दाखेरि यो 4 बाई 2। थोडा यसलाई अगाडि बढायो भने यो हुन्छ 0 र यो हुन्छ 2। अब यसरी यो मध्यबिन्दु भयो र मध्यबिन्दु भएर जाने भन्ने कुरा हो। त हामी पहिला के गरौँ भन्दाखेरि अब बिन्दु 0, 2 भएर जाने रेखाको समीकरण त्यो हुन्छ y minus y1 बराबर त्यही पुरानो स्टाइलमा x minus x1। अब यसमा हिसाब गर्नुहुन्छ भने y minus y1, अब यसलाई हामी x1 y1 मान्ने त 2 हुन्छ बराबर m x minus 0लाई त्यत्तिकै छोटा समीकरण 1 भन्ने र यसको झुकाव m1 निकाल्ने, त्यो भनेको m हुन्छ। यति हामीले काम पहिला पनि गरेका छौँ। अब यो बिन्दु जोड्ने रेखाको झुकाव पनि निकाल्दैन, यो बिन्दु जोड्ने रेखाको झुकाव निकाल्ने, त्यसपछि यो दुईटा रेखालाई के गराउने त लम्ब गराउने। फेरि के गर्नु पर्यो भन्दाखेरि यसै लेख्नु होला, बिन्दुहरू -2, 4, यो -2, 4 र 2, 0 जोड्ने रेखाको यसलाई हामी m2 भन्ने। यसको लागि हामी सूत्र लेख्छौँ y minus y1 upon x2 minus x1। सूत्र हुन्छ y2 minus y1 upon x2 minus x1। अब यो जुन बिन्दुहरू छ यसलाई हामी x1 y1 र यसलाई x2 y2 मान्ने र y2 भनेको चाहिँ यहाँ 0 छ, हेर्नुहोस् y2 भनेको 0 हो अनि माइनस y1 भनेको 4 हो।
अपन x2 भनेको 2 हो, माइनस माइनस गरेर प्लस 2, त यो भनेको माइनस 4 बाई 4 भयो, त्यसको मतलब माइनस 1 आयो। अब यो लम्बार्धक भएको हुनाले यो रेखा L1, यो रेखालाई L2 भन्ने हो भने यो रेखा L1 र L2 आपसमा के छन् त? लम्ब छन् भनेर भन्नु पर्यो। त्यहाँ रेखाहरू आपसमा लम्ब भएकोले भन्ने फर्मुला लगाउनुहोस्। रेखाहरू आपसमा लम्ब भएकोले भनेर भन्नुहोस्। त लम्ब भएपछि हुन्छ M1 M2 is minus 1 हुन्छ। त M1 भनेको चाहिँ यसमा m भन्ने छ, M2 भनेको चाहिँ माइनस 1 भन्ने छ, बराबर माइनस 1 हुन्छ। त m बराबर आउँछ माइनस 1 अपन माइनस 1, त्यसैले m को मान आउँछ 1। अब m को मान आइसकेपछि त्यही पुरानै पारामा हामीले के गर्नुपर्छ भन्दाखेरि m को मान समीकरण 1 मा राख्दा भन्ने, m को मान समीकरण 1 मा राख्दा भन्ने, त्यो समीकरण 1 भनेको y minus, यहाँ हामी निकालेछौँ y minus 2, y minus 2 बराबर m x minus 0। त y minus 2 बराबर m भनेको 1 निकालेछौँ हामीले, x minus 0। त यो हुन जान्छ y minus 2 बराबर x। त यो दुईटैलाई उता पठाइदिने अथवा xलाई यता लगाइदिने भने त यो हुन जान्छ y minus 2 minus x बराबर 0। त्यसैले यो सुरुमा minus x plus y minus 2 बराबर 0, एक स्टेप बढाउनुहुन्छ भने माइनसले गुणा गरिदिने सबैलाई, यो अगाडि माइनस लेख्न भएन है। त सबैलाई माइनसले गुणा गर्दाखेरि यो माइनस चाहिँ प्लस, यो प्लस चाहिँ माइनस, यो माइनस चाहिँ प्लस बराबर 0, यही त्यसको आवश्यक समीकरण हुन्छ भन्ने कुरा छ। यो लम्बार्धक भएपछि यस्तो हुन्छ अरे। त्यसको बी सी डी नम्बर तपाईँले गर्नुहोला। अब डी नम्बरमा एउटा चित्र दिएको छ, त्यो कसरी गर्ने भन्ने खालको कुरा हेर्नुहोस् है त। क्वेसन नम्बर 10 को बिसी तपाईँले गर्नुहोला, आफै त्यस्तै ट्राई गर्नुहोला। अब यो डी नम्बर जुन छ त्यसमा एउटा चित्र दिएको छ र चित्रमा दिएको इन्फर्मेसनको आधारमा त्यहाँ एडीको समीकरण निकाल्न भनेको छ। म चित्र बनाएँ, त्यो चित्र हाम्रो यस्तो त्रिभुजको दिएछ, एउटा हाम्रो त्रिभुज भयो र त्यो त्रिभुजमा माथि एबाट यहाँ डी भन्ने एउटा लम्ब तानेको छ। यति मात्र इन्फर्मेसन हामीलाई दिएको छ। यो भएछ बी र यो भएछ ए र यसलाई भनेछ डी र भनेको छ दिएको चित्रबाट यो एडीको समीकरण निकाल्नुहोस् भनेछ। एडीको समीकरण, यो एडीको समीकरण निकाल्न भनेको छ होइन। अब एडीको समीकरण निकाल्नको लागि यहाँ ए भन्ने बिन्दुले दिएछ दुई, ओ सरी 3 2 दिएको छ र बी भन्ने बिन्दु दिएछ माइनस 2 3 र सी भन्ने बिन्दुले दिएको छ 4 7। अब यो चित्र हेरेर तपाईँले एडीको समीकरण निकाल्नको लागि पहिला के बुझ्नु पर्यो भन्दाखेरि यो ए बिन्दु भएर जाने रेखाको समीकरण हो एडी भनेको एबाट गइराखेको छ र त्यसपछि यो बिसी भन्ने रेखासँग लम्ब भइराखेको छ। त्यही भएर सुरुवात गर्दाखेरि हामीले के गर्नु पर्यो कि बिन्दु ए 3 2 भएर जाने रेखाको समीकरण, त्यो पहिलाकै फर्मुला y minus y1 बराबर m x minus x1 भन्ने हुन्छ। त y minus y one यसलाई हामी x1 y1 मान्छौँ, त्यसैले 2 बराबर m x minus 3 हुन जान्छ। त्यसपछि यसलाई समीकरण 1 भन्ने र अघि जस्तै यसबाट झुकाव m1 बराबर m गरिदिने। त्यो गरिसकेपछि अब यो एडी भन्ने जुन रेखा छ त्यो यो बिसीसँग लम्ब हुन्छ, त्यसैले पहिला हामीले बिसीको झुकाव निकालिदिने। त बिसीको झुकाव यसलाई m2 भन्नु होला र यसको लागि फर्मुला हुन्छ दुईटा बिन्दु दिएको हुनाले y2 minus y1 upon x2 minus x1। मैले यहाँ यो बिन्दुलाई त्यसको लागि x1 y1 भने र यो बिन्दुलाई त्यसको लागि x2 y2 भने। अब यहाँबाट y2 को मान हेर्नुहुन्छ भने y2 भनेको 7, y1 भनेको 3 अपन x2 भनेको 4, माइनस माइनस मैले प्लस गरेँ है। त यो हुने भयो 1, 7बाट 3 घटाउँदाखेरि 4 आउँछ भाइ। अनि त्यसपछि 4मा 2 जोड्दाखेरि 6 हुन्छ, काट्न मिल्छ होला, 2 दुना 4 2 3 6 भनेको 2/3 आयो। त यो m2 को मान भयो। तर यी रेखाहरू जस्तो यो एडी र यो बिसी आपसमा के छन् त भन्दाखेरि लम्ब छन्। यो लम्बको सङ्केत हो, 90 डिग्रीको सङ्केत हो। त्यसैले लेख्ने यहाँ रेखाहरू एडी र बिसी आपसमा लम्ब भएकोले लम्बको कन्डिसन हुन्छ M1 into M2 बराबर -1। अब M1 भनेको चाहिँ त्यहाँ दिएको छ हामीलाई, M2 भनेको त्यहाँ दिएको छ, यहाँ निकाल्नु भएको छ नि, M2 भनेको 2/3, यो 2/3 बराबर -1 भयो। अब यो दुईले गुणा गर्नु त्यहाँ दुई एम बटे तिन बराबर माइनसको वान, यसको तल एक मारेर क्रस गुणा गरिदिने, त्यो गर्दाखेरि हुन्छ दुई एम बराबर माइनसको तिन, त्यसैले एम बराबर माइनसको 3/2। अब एमको मान समीकरण एकमा राख्दा, उही पुरानो डायलग हो यो, समीकरण एकमा राख्दा त समीकरण एक यहाँ हामीले निकालेका छौँ, यहाँ देखिएको छ वाइ माइनस टू बराबर एम एक्स माइनस थ्री, त वाइ माइनस टू बराबर एम, एम भनेको चाहिँ -3/2 एक्स माइनस थ्री। यसलाई सिम्प्लिफाई गर्ने, जस्तो तिनले गुणा गर्दाखेरि तिन एक्स माइनस माइनस भइहाल्छ प्लस तिन त्रिक्का नौ अनि बटे दुई, क्रस गुणा गर्ने भयो यसलाई, यसको तल एक राख्ने, क्रस मल्टिप्लाई गरिदिने, त दुई वाइ, मैले पहिला पोजिटिभ लिइरहेको छु, दुई दुना चार, त्यसपछि यो नेगेटिभ तिन एक्स प्लस तिन त्रिका नौ, सबै यता लाउने, लास्टमा जिरो गर्ने। त यो हुन जान्छ दुई वाइ माइनस चार बराबर, बराबर नगरौँ प्लस गरौँ, यता आएपछि प्लसको तिन एक्स अनि माइनसको नौ बराबर जिरो। त मिलाम यसलाई, त यो हुने भयो पहिला तिन एक्स, त्यसपछि प्लसको दुई वाइ अनि माइनसको तिन माइनसको चार भनेको कति हुन्छ नौ चार तेह्र बराबर जिरो। र यही आवश्यक समीकरण हुन्छ। भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा जरुर भन्नुहोला। पहिलोचोटि हेर्ने मान्छेले मेरो च्यानल टार्गेट एसईलाई सब्सक्राइब गर्नुहोला र साथीहरूसँग दबाएर सेयर गरिदिनु होला। Thank you very much, keep learning.